सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरूलाई आज सरस्वती पूजा, जसलाई हामी वसन्तपञ्चमी भन्दछौँ, श्रीपञ्चमी पनि भन्दछौँ, विशेष गरी सरस्वती पूजा नामले चिनिनेवाला पर्वको तिथिमिति के रहेको छ, यस दिन के गर्नुपर्ने के नगर्नुपर्ने, विशेष गरी विद्यार्थीहरूले, कर्मचारी आदिले, सङ्गीतका क्षेत्रमा लाग्ने सङ्गीतकार आदिले गर्नुपर्ने कर्महरू के हुन् र सरस्वती पूजाको दिन गर्नै नहुने कर्महरू के हुन्, यी सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। सरस्वतीको जन्म प्रसङ्ग कसरी भयो, यस दिनलाई माता सरस्वतीको जन्मदिन भनेर भनिन्छ र भगवती सरस्वती कस्तो प्रकारले जन्म लिनुभयो, उहाँको जन्म कथासहित सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला रहेको छ। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। र भिडियो प्रारम्भ गर्न चाहन्छु तिथिमितिबाट। विक्रमसम्म 2082 साल माघ महिनाको 9 गते शुक्रबारको परम पवित्र दिनमा हामीलाई सरस्वती पूजा, श्रीपञ्चमी, वसन्तपञ्चमी प्राप्त भएको छ। अङ्ग्रेजी समयअनुसार 2026 जनवरी 23 तारिकको दिनमा प्राप्त भएको छ। यस दिनलाई माघ शुक्ल पञ्चमीलाई वसन्तपञ्चमी भनेर चिनिन्छ। यस दिन चाहिँ 43 घडी 46 पोला हामीलाई पञ्चमी तिथि प्राप्त भएको छ। 43 घडी 46 पोला भन्न भन्दाखेरि रातिको 12 बजेर 27 मिनटसम्मलाई चाहिँ पञ्चमी तिथि, यस दिन चाहिँ सरस्वती पूजा पर्न गएको छ। रातभरिसम्म रातिको 12 बजेसम्म हामीलाई यस पञ्चमी तिथि छन्। अब सरस्वती पूजा भनेको हामी सबैलाई थाहा छ, विद्याकी देवी, ज्ञानकी देवी, सङ्गीतकी देवी, सबै प्रकारले शब्दकी वाणीकी देवी, वाणीकी अधिष्ठात्री देवी भगवती सरस्वतीको उपासना गर्ने, पूजा गर्ने दिन यसै दिन हो। अब यस दिन विशेष गरी अब वसन्तपञ्चमी पनि भनिन्छ। वसन्त श्रवण गर्ने, वसन्त कथा आदि श्रवण गर्ने दिन यो वसन्तपञ्चमी भनेको यस दिनबाट अब वसन्त ऋतु प्रारम्भ हुनलाई 45 दिन जति बाँकी रहन्छ। अब त्यसपछि 45 दिनपछि वसन्तकाल प्रारम्भ हुन्छ, वसन्त ऋतु प्रारम्भ हुन्छ। वसन्तकालको यो चाहिँ गर्भ समय हो, वसन्त ऋतुको गर्भ समय अब यो वसन्त पञ्चमीबाट प्रारम्भ हुँदछ। वसन्त ऋतुमा हराभरा हुनुभन्दा अगाडि जुन अब फुल फुल्ने पाउलिने काम अहिलेदेखि हुन्छ भने वसन्त ऋतुमा हराभरा हुनुभन्दा अगाडि हुने प्रक्रिया जति यही 45 दिनभित्रमा हुने भएको कारणले यसलाई वसन्तपञ्चमी पनि भनिन्छ। वसन्त श्रवण गर्ने, वसन्तका कथा आदि श्रवण गर्ने पनि यो हाम्रो प्रचलन रहिआएको छ। र श्रीपञ्चमी भनेको श्री भनेकी लक्ष्मी, श्री भनेको राधा, श्री भनेको सरस्वती देवी आदि शक्तिकी देवी पनि श्री भए। श्री भनेको धन सम्पत्ति ऐश्वर्य मान प्रतिष्ठा श्री। त्यस कारणले गर्दा श्रीपञ्चमी भनेको सरस्वतीलाई पूजा गर्ने पञ्चमी, लक्ष्मीलाई पूजा गर्ने, ज्ञानलाई धनलाई सबैलाई ऐश्वर्यलाई पूजा गर्ने भएको कारणले यसै दिनलाई श्रीपञ्चमी भनियो। पञ्चमी भनेको पूर्णातिथि हो। पूर्णातिथिमा गरेका सम्पूर्ण कर्महरू पूर्ण हुँदछन् भनेर धर्मशास्त्रले वर्णन गरिएका छन्। अझ यो श्रीपञ्चमी तिथिको दिनमा कुनै पनि प्रकारको विवाह गर्न, व्रतबन्ध गर्न, अनेक प्रकारका पासनी गर्न, गृह प्रवेश गर्न, कुनै घरको शिलान्यास आदि गर्न, सार्वजनिक कर्म आदि प्रारम्भ, नयाँ काम प्रारम्भ गर्न उत्तम मानिन्छ यो पञ्चमी पूर्णातिथिलाई। तर यसपालि हामीले शुभ कर्म गर्न मिल्दैन, किनकि हामीलाई शुक्र अस्त छन्। माघको 15 गते पछि मात्र सूर्य शुक्र उदय हुने भएको कारणले गर्दा खास गरी यो पञ्चमीमा सबै कर्म गर्न मिल्छ, तर यो अस्तले गर्दाखेरि मिलेन। यो पूर्णातिथि भएको कारणले यो पूर्णातिथिमा प्रारम्भ गरेका सम्पूर्ण कर्महरू पूर्ण हुँदैन। त्यसै कारणले यसै दिनबाट अक्षरारम्भ पनि प्रारम्भ गर्नु भनेर बताइएको छ। अक्षरारम्भ साना अब 3 वर्ष पुरा भएर 4 वर्ष लाग्दै गरेका 3 वर्षका 4 वर्षभित्रका नानी बाबुहरूलाई अक्षर चिनाउने, कपी कलम ल्याउने, माता भगवतीको अगाडि कपी राखिदिने अनि त्यहाँ लेख्न सिकाउने, अब क ख ग आदि लेख्न सिकाउने होइन, ओम लेख्न लगाउने, श्री लेख्न लगाउने, वा सरस्वतीको नाम लेख्न लगाउने, ओम श्री आदि यस्ता प्रकारका स्वस्तिक बनाउन लगाउने, यसरी पनि हामीले अक्षर आरम्भ गर्न सकेको छौँ। विशेष गरी यो पर्व भनेको विद्यार्थीले हर्षोल्लासको साथमा, कलाकार आदि भए, कर्मचारी आदि भए, पत्रकार, शिक्षक आदिले यसलाई श्रद्धापूर्वक, भक्तिपूर्वक, प्रेमपूर्वक यसलाई मनाउने गर्नुहुँदछ। यो कुरो हामी सबैलाई थाहा छ। अब सरस्वतीको जन्म प्रसङ्ग, जन्मदिन यसै दिन पर्न गएको हो। कस्तो प्रकारले माता सरस्वती जन्म लिनुभयो अथवा यस जगतमा प्रादुर्भाव हुनुभयो, प्रकट हुनुभयो भनेर भन्दाखेरि एकपटक सृष्टिकर्ता ब्रह्माजीले सृष्टि गर्ने क्रममा सारा अब जीवलाई सृष्टि गर्नुभयो। पशु पंक्षी मानव आदि, खोला नाला डाँडा काँडा पहरा आदि सबै सबैको सृष्टि गर्नुभयो। जीव आदि सृष्टि भए, पशु पंक्षी सबै सृष्टि भए, तर कसैको मुखबाट पनि आवाज आएन। गाईको सृष्टि भयो, गाईको मुखबाट बाँ गर्ने आवाज पनि आएन। खोला छन्, खोलामा जल बगो, तर त्यहाँबाट आवाज आएन। खोला सुसाएन, खोलाबाट पनि आवाज आएन। वनमा पातहरू हलिए, तर त्यहाँबाट पनि कुनै प्रकारको आवाज आएन। ब्रह्माजीको सृष्टि भनेको लाटो जस्तो भयो, सबै शान्त भयो, कहीँ पनि आवाज आएन। मान्छे पनि बोलेनन्, पशु पनि कराएन। त्यसपछि ब्रह्माजीले मनद्वारा भगवती सरस्वतीलाई स्मरण गर्नुभयो। सरस्वती भनेको मानस पुत्री हुन्। मनद्वारा कल्पना गर्नुभयो, कुनै एउटा बाणीको देवीले आएर सबैलाई बाणी प्रदान गर्ने कामना मनमा हृदयमा ब्रह्माजीले गर्नुभयो। त्यो मनमा कल्पना गर्ने बित्तिकै सरस्वती देवी अगाडि प्रकट हुनुभयो र उहाँ यसै माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा प्रकट हुनुभयो। सरस्वती भगवती प्रकट हुनुभयो। अनि ब्रह्माजीलाई, हे ब्रह्माजी, मलाई के को लागि सम्झिनुभयो भनेर सोध्नुभयो। तब ब्रह्माजीले भन्नुभयो, हे देवी, तिम्रो नाम सरस्वती भयो, तिमी बाणीकी देवी हौ, तिमीले अब यी सबै बोल्न नसक्ने लाटा आदि सबैलाई तिमीले बाणी प्रदान गर भन्नुभयो। त्यसपछि हातमा वीणा बोकेर आउनुभएकी थिए। वीणा पुस्तक धारिणी, वीणा एक हातमा वीणा र एक हातमा पुस्तक लिनेवाला त्यस्ती देवीलाई हे देवी तिमीले वीणा बजाऊ भनेर जब ब्रह्माजीले भन्नुभयो, यसै माघ शुक्ल पञ्चमीको दिनमा सरस्वती भगवतीले वीणा बजाउनु भएको थियो। अनि सबैमा अब सङ्गीतको प्रारम्भ भयो, ध्वनि उत्पन्न भयो। त्यसदेखि व्यक्ति आदि पनि बोल्न थाले, पशु पक्षी आदि पनि कराउन आँटे, खोला आदि पनि सुसाउन आँटो, हावा बहन आँटो, हावामा पनि शब्द सुनिन आँटो। यस्तो प्रकारले शब्दको प्रारम्भ भयो। सङ्गीत पनि त्यस्तो प्रकार उनले वीणा बजाएर सङ्गीतको साथसाथमा शब्दको पनि यस्तो प्रकारले प्रारम्भ भएको भनेर हामीले पौराणिक ग्रन्थ आदिमा कथा सुन्न सक्दछौँ। यस्तो प्रकारले मानसपुत्री उहाँ कुनै सरस्वती भगवती कसैको गर्भमा बसेर आउनु भएको होइन, मनद्वारा ब्रह्माजीले कल्पना गरेर जन्मनु भएको कारणले उहाँलाई मानसपुत्री पनि यस्तो प्रकारले भनिन्छ। अब यस दिन गर्नुपर्ने कर्म के हो? अब ठुलालाई थाहा छ, साना साना बाबु नानी विद्यार्थीहरूलाई के गराउने घरका मातापिताले भनेर भन्दाखेरि सर्वप्रथम स्नान गराइदिने। चिसो छ, माघको महिना चिसो छ, त्यही अनुसारले ख्याल गरेर अब सम्भव सकिन्छ भने चिसो पनि नभए तातो पानी मिसाएर तातो पानीले भए पनि नुहाइदिने बाबुहरूलाई। अनि त्यस्तो प्रकारले अनि सेता पहेँला राम्रा चोखा वस्त्र आदि फेरिदिने, लगाइदिने। अनि त्यसपछि अब पूजा कोठामा राखेर पूजा गर्न सिकाउने। स्कुलमा पूजा, स्कुल लाग्छ, स्कुलमा जान्छन् बाबु विद्यार्थी, तर त्यो विद्यालयमा गएर पूजा गर्नुभन्दा अगाडि सर्वप्रथम घरमै पनि पूजा गरौँ। पूजा कोठामा दियो बाल्नु, दियोलाई फुल चढाउन लगाउनु, त्यसपछि कलशमा गणेशजीमा फुल चढाउनु, त्यसपछि सरस्वती भगवतीको फोटा छ भने पुष्पाच पारेर माला लगाएर राख्ने। अनि विभिन्न प्रकारका वस्तु आदिले सरस्वती भगवती फोटालाई पूजा। फोटा छैनन् भनेदेखि मूर्ति आदि जे छन् होइन, नभए त्यो पनि भएन भनेदेखि एउटा संस्कृतका ग्रन्थ श्रीमद् भागवत महापुराण गीता आदि त्यस्ता ग्रन्थलाई नै सरस्वतीको स्वरूपमा कल्पना गरेर राख्नु होला। अनि त्यहाँ पूजा गर्नु विशेष गरी। अब त्यहाँनिर अब सबै चिजले अब फुल राख्नु, चन्दन राख्नु, भेटी राख्नु, त्यसपछि धूप दीप नैवेद्य आदि राख्नु, विभिन्न प्रकारका सेता फुल आदि चढाउनु, किनकि सेतो सरस्वतीको लागि प्रिय हो। सरस्वती भनेको शुक्लाम ब्रह्म विचार सार परमा, शुक्ल वर्ण सेतो वर्ण भएकी सेतै हाँसको वाहनमा चढ्नेवाली त्यस्ती भगवतीलाई सेता फुल, पहेँला फुल, सेता पहेँला फुलका माला आदि चढाउने, विभिन्न प्रकारका मेवा मिष्टान्न आदि भोग लगाउने। विशेष गरी सरस्वती बयरको फल मनपर्छ, बयरको फल पनि चढाउनु होला। सरस्वतीलाई सफा सुन्दर सफा मनपर्छ, त्यसै कारण त्यस्तो प्रकारले फोहोर नगरिकन सुन्दर प्रकारले पूजा कोठामा नै पूजा गराउनु होला सर्वप्रथम नानी बाबुलाई। त्यसपछि भगवान सूर्यनारायणलाई अर्घ दिन लगाउने हैन, यसरी देवीको पूजा गर्ने, बाबु नानीले पढ्नेवाला पुस्तक आदिलाई सरस्वती भगवतीको अगाडि राख्ने, त्यसपछि फुल राख्ने, पुस्तकलाई ढोग्ने, सरस्वती भगवतीको धूप बत्ती गर्ने, आरती गर्ने, कीर्तन आदि पनि यहाँले अनि स्तुति गर्न सक्नुहुनेछ। अरू केही नजाने पनि मातापितालाई आउँछ सिकाउने होला, नजान्नेवालाले म सुन्दर एउटा सजिलो श्लोक बताइन्छु, त्यो श्लोक भन्न लगाउने, सिकाउने, नभए ओम सरस्वती देव्यै नमः भन्न लगाउनुहुन्छ। ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। के भनेको यो श्लोक भन्दाखेरि हे सरस्वती भगवती मलाई विद्या दिनुहोस्। हजुर कस्ती हुनुहुन्छ भन्दाखेरि सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी, एक हातमा वीणा बोक्ने अर्को हातमा पुस्तक बोक्ने वाली हजुर, हंस वाहन हाँसको वाहनमा सेतो हाँसको वाहनमाथि चढ्नेवाला संयुक्त हुनेवाला त्यस्ती हजुर भगवतीलाई म नमस्कार गर्दछु, मलाई विद्या दिनुहोस् भने यसरी। अब जान्नेवालाले संस्कृतमा यसरी श्लोक आदि धेरै छन्, सरस्वतीका स्तोत्र आदि त्यस्तो भन्न सक्नुहुनेछ। यदि जान्नुहुन्न भनेदेखि सरस्वती भगवती नमः, हे भगवती मलाई मेरो सन्तानलाई असल विद्या प्रदान गर्नुहोला, सत्मार्गमा हिँड्ने प्रेरणा दिनुहोला भने यस्तो प्रकारले अब आफ्नो अब कर्मचारी आदिले पनि आफ्नो यस्ता प्रकारका सरसामान पूजा गर्ने, कलाकार आदिले पनि आफ्नो कलाका सामान आदिलाई पूजा गर्ने, यो पत्रकार आदिले पनि आफ्नो पत्रकारका सामग्री आदिलाई पूजा गर्ने यो प्रचलन रहेको छ। शिक्षकले विद्यार्थीले यस्तो प्रकारले सरस्वतीमा आस्था विश्वास र भावको साथमा यो पूजा गर्ने परम्परा चलिआएको। यसरी पूजा गर्नुभयो भनेदेखि सरस्वती भगवतीको कृपाले यहाँहरूको जीवनमा सुन्दर फल र विद्या बुद्धि र ज्ञान यहाँहरूलाई प्राप्त हुनेछ। त्यस्ती भगवती सरस्वती हुनुहुन्छ। कस्ती हुनुहुन्छ भन्दाखेरि शुक्लाम ब्रह्म विचारसार परमा माध्यम जगत व्यापिणीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे त्वां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। हे सरस्वती भगवती, शुक्ल ब्रह्मा शुक्ल स्वरूप भएकी, ब्रह्माको विचारद्वारा ब्रह्माको हृदयबाट प्रकट भएकी, ब्रह्माले कल्पना गर्दाखेरि प्रकट भएकी हजुर यस्तै सबै प्रकारको अन्धकारलाई, अज्ञान रूपी अन्धकारलाई नाश गर्नेवाली हजुर सरस्वती हुनुहुन्छ। यस्ती हजुर सरस्वतीलाई म नमस्कार गर्दछु भनेर जाने अनुसारले सरस्वतीको स्तुति गर्नु, पूजा गर्नु। विशेष गरी घरमा रहेका धार्मिक ग्रन्थहरू श्रीमद् भगवद् गीता, हनुमान चालिसा आदि जे छन्, घरमा रहेका चण्डी रुद्रिका पुस्तक आदि छन् भने विशेष गरी धार्मिक ग्रन्थमा पनि फुल चढाउनु, ढोग्नु। धार्मिक ग्रन्थमा विशेष गरी संस्कृतका ग्रन्थ आदिमा त्यहाँ देवताको वास हुन्छ, स्वयं सरस्वतीको वास हुने भएको कारणले गर्दाखेरि पुस्तकमा बस्नेवाली सरस्वती भगवतीको पनि आराधना गर्नु, पुस्तकको पूजा गर्नु। अनि त्यसपछि घरमा यस्ता प्रकारले पूजा आराधना सकेर अनि बाबु नानीले स्कुलमा पठाउनु होला। स्कुलमा कुनै फल प्रसाद लिएर दक्षिणा भेटी धुपबत्ती हातमा बोकाएर पठाउनु। त्यसपछि उहाँ गएर पनि अब सरस्वतीको मन्दिर हुन्छन् विद्यालयमा, अब जता छन् छैनन् भन्ने पनि एउटा कोठामा विभिन्न प्रकारले केदारका थम्बा आदि सुन्दर प्रकारले सिँगारिएर त्यहाँ मन्दिर आदि तयारी हुन्छन्, त्यहाँ गएर पूजा गरेर प्रसाद खाने अनि मात्र प्रचलन हुन्छ। यस सरस्वती पूजाको दिन घरमै प्रसाद खुवाएर नपठाउनु होला, किनकि विद्यालयमा गएर पनि सरस्वती पूजा गर्नु, घरमा त आफूले जाने अनुसारले पूजा गर्ने, फेरि विद्यालयमा पनि शिक्षक आदिले सिकाउनुहुन्छ। त्यसै गरी पूजा गर्दै गर्दै बाबु नानीहरूले यो सरस्वती पूजालाई हर्ष उल्लास साथमा मनाउनु हुनेछ। अब विशेष गरी साना रहेका केटाकेटी नानी बाबुहरूलाई वेद प्रारम्भ, वेद पढ्नलाई प्रारम्भ गर्ने हो, अक्षर आरम्भ। अब अहिले वेद पढ्नलाई योग्य नहुन सकिन्छ, योग्य पढ्न नजान सकिन्छ, तर अक्षरको आरम्भ गर्ने। अहिले मैले भने अनुसारले ओम लेख्न लगाउने, श्री लेखिदिने, हैन, स्वस्तिक बनाइदिने, त्यस्ता प्रकारका शुभ सङ्केत आदि लेख्न लगाउने, नभए धर्कै मात्र भए पनि कोर्न लगाउने, गोलो गोलो कोर्न लगाउने। यसरी अब जान्नेवालाले ओम नमो भगवते वासुदेवाय, ओम सरस्वत्यै नमः आदि यस्ता हात समातेर भए पनि अक्षर लेख्न प्रारम्भ गर्ने, सरस्वती भगवत्यै नमः भन्न लगाउने, सरस्वतीलाई पूजा गर्न लगाउने, ढोग्न लगाउने। यसरी नयाँ वस्तु आदि, पुस्तक, कलम, कपी आदि चाहिँ अब सरस्वती भगवतीलाई छुवाएर बाबु नानीलाई अक्षर आरम्भ गरेको आजदेखि भनेर त्यसै दिनबाट अक्षर प्रारम्भ गरेर अनि विद्यालयमा भर्ना गर्ने यो प्रचलन पनि रहेको छ। यस्तो प्रकारले हजुर सबै कुरो जान्नुहुँदछ। र सरस्वतीको पूजाको दिन भन्ने स्तुति के के हो भन्ने कुरा हामीले हजुरलाई फेरि एउटा भिडियो सामग्री पस्किनेछौँ। सरस्वती स्तोत्र हामीले यहाँलाई भिडियो मार्फत पस्किनेछौँ, त्यो पनि हेर्न सुन्न नछुटाउनु होला। पूजाको बेलामा केही चाहिएन भने त्यही स्तुति हजुरले बजाइदिनु होला। पूजा कोठामा बजाउँदै अनि आफूले पूजा गर्दै गर्दै गर्दा पनि हुँदछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले हालेको सरस्वती स्तोत्र आदि जुनसुकै भिडियो सामग्री पनि उपयोगी छन्, हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै भन्दै सरस्वती भगवतीको कृपाले यहाँहरूको जीवन, यहाँहरूको पारिवारिक जीवन, यहाँहरूका सम्पूर्ण सन्तति आदिमा सद्विद्या, सद्बुद्धि, सत्मार्गमा जाने प्रेरणा सरस्वती भगवतीले प्रदान गरिदिनुहोस् भनी मङ्गल शुभभावना शुभेच्छा प्रकट गर्दै गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। राधे राधे। ओम सरस्वती भगवत्यै नमः।